परमेश्वरको जनको आवाजको कति महत्त्व छ। आज धेरै मण्डलीहरूमा विश्वासीहरूले आफ्नो मण्डलीको पास्टर बाउलाई, आफ्नो मण्डलीको पास्टर बाउको आवाजलाई अथवा आफ्नो मण्डलीको पास्टर बाउसँगको सम्बन्धलाई नै गम्भीरतामा लिएको हुँदैन। र आज म परमेश्वरको वचनद्वारा तपाईँले बुझ्न सक्ने भाषामा, सरल भाषालाई प्रयोग गरेर नि यो प्रकाशलाई म खोल्न चाहन्छु। परमेश्वरले तपाईँको लागि राखिदिनु भएको तपाईँको मण्डलीको जो सेटमेन हुनुहुन्छ, जो पास्टर बाउ हुनुहुन्छ नि, उहाँसँग तपाईँको सम्बन्ध गहिराईमा जानै पर्दछ। यदि परमेश्वरले दिनु चाहनु भएको त्यो प्रशस्तको आशिषमा तपाईँ छिर्ने हो भने नि तपाईँको लागि परमेश्वरले राखिदिनु भएको तपाईँको मण्डलीको पास्टर बाउको सँगको सम्बन्धमा तपाईँ नि गहिराईमा जानुपर्छ। आज कम्ती मण्डलीमा मात्रै पास्टरहरूलाई विश्वासीले माया गर्छन्। आज कम्ती मण्डलीमा मात्रै पास्टरहरूलाई विश्वासीले आदर गर्छन्। आज कतिवटा मण्डलीमा त नि पास्टरको त इज्जतै हुँदैन। साँच्चै भनेको पास्टरको त भ्यालु नै छैन। अलिकति मिस्टेक भएर केही कुरा बोल्नु गल्ती गरी पठायो भने विश्वासीहरू घर घरमा जम्मा हुन्छन्, समूह समूह बाँध्छन्, अनि कसरी हुन्छ उहाँको अपमान गरेर उहाँलाई निकाल्ने त्यो एउटा कूटनीतिक प्रयोग गर्न थाल्छन्। तर म तपाईँलाई तपाईँको आत्मिक आँखामा उघार्न चाहन्छु, परमेश्वरले राखिदिएको व्यक्तिलाई नि तपाईँले कूटनीतिकद्वारा पनि जित्न सक्नुहुन्न। परमेश्वरले राखिदिएको व्यक्तिलाई नि तपाईँले नि गेम खेलेर पनि निकाल्न सक्नुहुन्न। तर परमेश्वरले तपाईँको लागि राखिदिनु भएको व्यक्तिको मुनि तपाईँ विश्वासद्वारा, इमान्दारितामा, भरोसामा, आज्ञाकारितामा बस्नुभयो भने नि स्वर्ग तपाईँको परिवारमा चाँडै उग्रिन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यति मात्र होइन, योभन्दा पनि म अझै गहिरो कुरा बताउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस् है। पुरानो करारमा पो परमेश्वर राजासँग बोल्नुहुन्थ्यो, पुजारीसँग बोल्नुहुन्थ्यो, अगमवक्तामा बोल्नुहुन्थ्यो, अगमवक्तासँग बोल्नुहुन्थ्यो। नयाँ करारमा परमेश्वर प्रत्येक विश्वासीसँग बोल्न सक्नुहुन्छ पवित्र आत्माद्वारा। हालेलुया। अहिले नयाँ करारमा पवित्र आत्माद्वारा परमेश्वर प्रत्येक विश्वासीसँग बोल्न सक्नुहुन्छ। तर याद गर्नुहोला, प्रत्येक विश्वासीको नि परमेश्वरसँग नि गहिरो सम्बन्ध चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँले नि आफ्नो जीवनको रहस्यहरू, तपाईँले आफ्नो जीवनको त्यो गहिरो कुराहरू नि तपाईँले बाटोमा हिँड्दै गरेको मान्छेलाई पटक्कै भन्नुहुन्न। तपाईँले आफ्नो जीवनको त्यो रहस्यहरू, तपाईँले आफ्नो जीवनको त्यो गहिरो कुराहरू त्यही व्यक्तिलाई खोल्नुहुन्छ जुन व्यक्ति तपाईँसँग गहिरो सम्बन्धमा छ। हालेलुया। अब मलाई एकछिन ध्यान दिएर सुन्नुहोस्। तपाईँको सिङ्गो परिवारले उद्धार पाएको होला, तपाईँको सिङ्गो परिवारले मुक्ति पाएको होला, तपाईँको सिङ्गो परिवारले अन्य भाषा बोल्छ होला, तर तपाईँको सिङ्गो परिवारमा पनि नि एकजना चाहिँ त्यस्तो व्यक्ति हुन्छ कि जो नि प्रभुसँग अत्यन्तै घनिष्ठ हुन्छ। कोही कोहीले बुझ्नु हात यसो गर्नु होला। तपाईँको सिङ्गो परिवारले परमेश्वरलाई ग्रहण गरेको होला, तपाईँको सिङ्गो परिवारको पाप क्षमा भएको होला, तपाईँको सिङ्गो परिवारले मुक्ति पाएको होला, तपाईँको सिङ्गो परिवार मण्डली जान्छ होला, तपाईँको सिङ्गै परिवारले अन्य भाषा बोल्छ होला, तपाईँको सिङ्गै परिवारले बाइबल पढ्छ होला। तर तपाईँको सिङ्गो परिवारमा नि एकजना त्यस्तो व्यक्ति हुन्छै हुन्छ प्रत्येक परिवारमा नि, जो चाहिँ प्रभुसँग सबैजना भन्दा अलिकति नजिकको घनिष्ठ सम्बन्धमा हुन्छ। हो, तपाईँ नि तपाईँको परिवारको त्यो व्यक्तिको नि कुरा तपाईँले सुन्नुपर्छ। यो बुद्धिमानी हो। Hallelujah, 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 hallelujah. थाहा छैन कतिले यो कुरा बुझ्दै हुनुहुन्छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँलाई स्पष्ट होस्। तपाईँको परिवारमा एकजना कोही न कोही चाहिँ नि तपाईँहरू सबैलाई जितेर नि प्रभुसँग घनिष्ठ सम्बन्धमा अगाडि बढेको हुन्छ। हो, त्यो व्यक्तिको त्यो कुरा सुनिदिनुहोस्। हो, त्यो व्यक्तिको त्यो कुरा मानिदिनुहोस्। हालेलुया। योसेफको परिवारमा नि परमेश्वरले याकुबलाई माया गर्नुहुन्थ्यो कि गर्नु हुँदैन थियो? गर्नुहुन्थ्यो नि। अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर। याकुबको 12 भाइ छोरा थिए, तर परमेश्वर किन योसेफसँग मात्रै बोल्न थाल्नुभयो? किनकि योसेफ मात्रै त्यस्तो एउटा व्यक्ति थियो जसले परमेश्वरलाई नि गम्भीरतामा लिनु सुरु गरेको थियो। हालेलुया। याकुबको 12 भाइ छोरा थियो, 12 कुलो इजरायलको, तर 12 भाइ मध्ये नि सबैभन्दा गहिरो, सबैभन्दा परमेश्वरलाई खोज्ने, सबैभन्दा परमेश्वरको भय मान्ने चाहिँ नि एउटै छोरा थियो, योसेफ थियो। अनि परमेश्वर नि योसेफसँग नि सपनामा बोल्न सुरु गर्नुभयो। त याद गर्नुहोला, परमेश्वर योसेफसँग सपनामा बोल्नुभयो, तर के योसेफको परिवारले उसको कुरा सुन्यो? योसेफसँग परमेश्वर बोल्नुभयो, योसेफले त्यो कुरा लगेर सुनाइदियो, दाजुभाइलाई पनि सुनाइदियो, आमा बाउले पनि थाहा पायो। तर विडम्बना नि योसेफको कुरा नि योसेफको परिवारले के सुन्थ्यो होला? हामी यस्तो मूर्ख बन्नु हुँदैन। यदि तपाईँको परिवारमा नि तपाईँको छोरी प्रभुसँग घनिष्ठ छ भने, यदि तपाईँको परिवारमा तपाईँको छोरा प्रभुसँग घनिष्ठ छ भने, यदि तपाईँले जन्माएकै छोरा होस् तपाईँभन्दा प्रभुसँग घनिष्ठ छ भने, तपाईँको श्रीमान होस् वा तपाईँको श्रीमती होस् वा तपाईँको भाइ होस्, तपाईँको परिवारमा तपाईँभन्दा त्यो व्यक्ति प्रभुसँग घनिष्ठ छ, तपाईँलाई थाहा छ भने नि उसले केही कुरा बोल्दैछ भने नि सुनिदिनुहोस्, सक्नुहुन्छ भने मानिदिनुहोस्। हालेलुया। निमा छोरोको दाई विशाल इन्डियन आर्मी हुनुहुन्छ, जब पनि आउनुहुन्छ निमाको स्कुटी धोइदिनुहुन्थ्यो सेवकाईमा जानुको लागि। निमाको दाईलाई थाहा भइसकेको थियो मेरो भाइसँग परमेश्वर हुनुहुन्छ। हो, हालेलुया, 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 हालेलुया। जे पनि कुरा गर्नुको लागि विशालले निमालाई सोध्नुहुन्छ। हेर्नुहोस् त, नम्रता त्यतिकै आउँदैन। म दाजु पो हो त, म काम गर्छु, म कमाउँछु, यसले कमाउँदैन, म यसको कुरा किन सुन्ने भन्ने घमण्ड आउनु सक्थ्यो त विशाललाई। नम्रतामा जिउने मान्छेहरू बेग्लै हुन्छ, अनि नम्रतामा जिउने मान्छेहरू थोरै हुन्छ। धन्य हुन्थ्यो नम्र उनीहरू, किनकि तिनीहरूले पृथ्वीमा अधिकार गर्नेछ। हालेलुया। म यो कुरा हिम्मतले भन्न सक्छु किनकि मलाई थाहा छ निमाको परिवारमा जेसुकै होस् न निमालाई सोध्छै सोध्छ। हालेलुया। तपाईँ म अर्को कुरा भनौँ, जब योसेफलाई बेचिदियो नि इस्माइलीको हातमा, इस्माइलीले लगेर फेरि पोतिफरको घरमा बेचिदिएको छ। बाइबलले भन्छ क्या, पोतिफरले योसेफसँग परमेश्वर हुनुभएको देख्यो भन्छ। एउटा करार बिनाको मान्छे, खतना बिनाको मान्छे, परमेश्वरलाई नचिनेको मान्छेले पनि नि योसेफको जीवनमा नि परमेश्वर भएको देखाउन थाल्यो। हालेलुया, हालेलुया, हालेलुया। थाहा छ किन? किनकि योसेफले जे जे सुन्थ्यो नि फस्टाउनु थाल्यो। एउटा परमेश्वरलाई नचिनेको मान्छे यति साह्रो बुद्धिमानी भयो कि योसेफलाई गएर भन्यो, मेरो श्रीमती मात्रै तिमीलाई दिन्न भाइ, सबै तिम्रो जिम्मामा। हालेलुया, हालेलुया, हालेलुया। एउटा परमेश्वर नचिनेको मान्छेले यति साह्रो नम्रतामा आएको छ। तर आज हामीहरू हामी आफूलाई आफूलाई विश्वासी भन्छौँ। एउटा विश्वासीले अर्को विश्वासीलाई हामी अपमान गर्छौँ। सोसल साइन्सलाई हामी परमेश्वरको वचनलाई प्रचार गर्नुको लागि प्रयोग नगरेर एउटाले अर्को पास्टरको अपमान गर्छौँ, एउटा सेवकाले अर्को सेवकाको अपमान गर्छौँ। अलिकति कुरा मिलेन भने यो त्यो यो त्यो भन्छौँ। धेरै कुरा नमिल्ला, इस्यु मिलेर सक्यो। हालेलुया, हालेलुया। मेरो दिदी र मेरो धेरै कुरा मिल्दैन नि। मेरो दिदी अस्ट्रेलियामा छ, म नेपालमा छु। उसको एउटा छोरी एउटा छोरा, मेरो दुइटै छोरी छ। उसको श्रीमानको हाइट यत्रो अग्लो छ, म यत्रो सानो छु। ऊ गोरी छ, म काले छु। मिल्यो? मिल्दैन। तर मिल्नुपर्ने बाउ मिल्छ नि त, बाउले जन्माएको हो नि त। हालेलुया। त्यही भएर हाम्रो धेरै कुरा नमिल्ला, मिल्नु पर्ने चाहिँ अनन्तको बाउ हो, येशू हो। येशू मिल्यो, सक्यो। प्रेसबिटेरियन होस्, मेथोडिस्ट होस्, ब्याप्टिस्ट होस्, एल्सादाई होस्, पेन्टिकोस्टल होस्, जेसुकै होस्, यीशु मिल्छ भने नै सक्यो तिमी मेरो भाइ हो। हालेलुया, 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 हालेलुया। अब सुन्नु होला, अलिकति अलिअलि गर्दै हामी अझै गइरहेको छौँ। परमेश्वर जिउँदो हुनुहुन्छ मरियो, अनि जिउँदो चाहिँ नि बोल्नु पर्ने हुन्छ। लास कहिले बोल्दैन। लासलाई तपाईँले आगोमा हाल्नुहोस् त आफा पनि भन्दैन, पानीमा बगाउनुहोस् त सास फेर्नु गाह्रो भयो भन्दैन, चिसोमा आफू चिसो भन्दैन, गर्मीमा होइन पङ्खा हम्किँदैन भन्दैन। मरेकोले बोल्दैन, जीवितले बोल्छ। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। हालेलुया। यदि परमेश्वर बोल्नुहुन्छ भने नि तपाईँ कुनै मण्डलीको सदस्य हुनुहुन्छ भने परमेश्वर चाहना गर्नुहुन्छ मण्डलीको पास्टर बाउको मुखदेखि बोलेको वचनलाई ध्यान दिएर सुन्नु। हालेलुया, हालेलुया, हालेलुया। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, पवित्र आत्मासँग तपाईँको सम्बन्ध घनिष्ठ छ भने, तपाईँ वचन दिनरात पढ्नुहुन्छ भने, तपाईँ प्रभुलाई दिनरातै खोज्नुहुन्छ भने, तपाईँ पापलाई नाइ भन्नुहुन्छ भने, तपाईँको आत्मिक कान राम्रो भएको छ भने र तपाईँ आत्मिकी तपाईँ महिमामा तपाईँ हिँड्दै हुनुहुन्छ भने तपाईँले पनि सुन्नुहुन्छ पवित्र आत्मा बोल्नु भएको हो, किनकि पवित्र आत्मा प्रत्येकसँग बोल्नुहुन्छ नयाँ करारमा। तर परमेश्वर एउटा सजिलो बाटोबाट पनि बोल्नुहुन्छ, तपाईँको पास्टर बाउको मुखबाट। हालेलुया, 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 हालेलुया। जसको आत्मिकी जीवन परिपक्व भएको छ उसले यो वचन बुझोस्। हालेलुया। परमेश्वरको राज्य गोलमालको राज्य होइन। एउटा गीत पहिला पुरा सुन्थ्यौँ हामी सानोमा, रेडियोबाट गीत पुरा बज्थ्यो, गोलमाल भयो अन्तरे गोलमाल, फेरि टायर पङ्चर भयो के पो गरौँ भन्थ्यो। हेर्नु त, बाइबलले भन्छ परमेश्वरको राज्य गोलमालको राज्य होइन, परमेश्वरको राज्य सिस्टमको राज्य हो। हालेलुया। तपाईँलाई नागरिकता बनाउनु खाँचो पर्यो अरे, तपाईँले आफ्नो बाउको नागरिकता बोकेर जानु पर्दैन, पर्छ कि पर्दैन? तपाईँले तपाईँको वडाको कागज बोकेर जानुपर्छ पर्दैन? तपाईँ सिधै गएर म त छैन नागरिकता बनाइदियो, बनाइदिँदैन, त्यो सिस्टममा चल्छ। हालेलुया। परमेश्वर नि अधिकार पाएको व्यक्तिसँग बोल्नुहुन्छ, याद गर्नुहोस् है। अब एउटा कुरा, योसेफ आफ्नो घरमा थियो, परमेश्वर योसेफसँग बोल्नुभयो, किनकि परमेश्वरले योसेफलाई योसेफको घरमा अधिकार दिनुभएको थियो। हालेलुया। तर जब योसेफ मिश्र देशमा गए नि, परमेश्वर फेरि योसेफसँग बोल्नु भएको छैन। मुख्य खुवाउने र मुख्य पियाउने, भन्नुहोस् त, मुख्य खुवाउने, मुख्य पियाउने, फेरि मुख्य खुवाउने, मुख्य पियाउने सँग परमेश्वर बोल्नु भएको छ। जब झ्यालखानामा योसेफ पुग्यो नि, सुन्नुहोस् है, जब योसेफ झ्यालखानामा पुग्यो नि, अब योसेफ कुन देशमा पुगेको छ? मिश्र देशमा। अनि त्यो मुख्य खुवाउने र मुख्य पियाउने चाहिँ फारोको दाहिने देब्रे हातहरू थियो। जब योसेफ झ्यालखानामा पुग्यो नि, त्यहाँनिर योसेफ भन्दा नि अलिकति ठुलो अधिकार पाएको व्यक्ति चाहिँ मुख्य खुवाउने र मुख्य पियाउने थियो। अनि परमेश्वर नि मुख्य खुवाउने र मुख्य पियाउनेसँग सपनामा बोल्नुभयो, किनकि सपना मुख्य खुवाउने र मुख्य पियाउनेले देखेको छ। हालेलुया। त्यसको बादमा फेरि सपना कसले देखेको छ? हजुर, फारो। ल खोल्नुहोस् त, उत्पत्तिको किताब 41 अध्याय, 41 अध्यायको 1 देखि 7। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुबै सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्नु लागे। काँसको घारीमा हरियो घाँस भएको बेग्लै कुरा हुन्थ्यो। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्रै भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले। अनि फारो बिउजे। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। भन्नुहोस् त, अर्को एउटा सपना देखे। अब म पढ्छु है। 7वटा भरिलो र असल अन्नका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वीय बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू पसाए। अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले। अनि फारो बिउजे, त्यो सपना रहेछ भनी उनलाई थाहा भयो। हालेलुया। हेर्नुहोस् त, फारो बिउजे, फारो बिउजे, किनकि त्यो सपना रहेछ भने उनलाई थाहा भयो। म पढ्छु 8 पद। बिहान उनको हृदयमा ठुलो चिन्ता पर्यो। भन्नुहोस् त, बिहान उनको हृदयमा ठुलो चिन्ता पर्यो। सबैले त म ध्यान दिएर सुन्नुहोस् है। तपाईँ सपना देख्नुहुन्छ, बिर्सिहाल्नुहुन्छ, त्यो सपना परमेश्वरबाट आएको होइन। तपाईँ सपना देख्नुहुन्छ, बिर्सिनै सक्नुहुन्न, बिर्सिनै हुन्न। तपाईँलाई व्याकुल पार्छ, कसो कसो के हो के हो, तपाईँलाई अर्थ जानु जानुहुन्छ र त्यो सपना दोहोरिरहन्छ दोहोरिरहन्छ भने नि त्यस्तो सपना धेरैपल्ट परमेश्वरबाट आएको हुन्छ। हालेलुया, हालेलुया। अनि यो फारो हेर्नुहोस् त, यस्तो बुद्धिमान हेर्नुहोस् त, म भन्छु नि बाइबलमा नि परमेश्वरलाई नपाएको मान्छे पनि धेरैपल्ट नि बुद्धिमान काम गरेको छ। यो फारोले जब सपना देख्यो नि, उसले तुरुन्तै नि सपनाको अर्थ खोल्ने मान्छे खोजिहालेको छ। हालेलुया। मलाई गम्भीरतामा सुन्नुहोस्, सपना पनि नि परमेश्वर तपाईँसँग बोल्ने एउटा बाटो हो। सबै सपना परमेश्वरबाट आएको हुँदैनन्, तर कतिवटा सपना नि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अनि त्यो सपनामा तपाईँलाई परमेश्वरले आज्ञा दिनुभयो भने तपाईँ बिउजिनुहोस्, गर्नुहोस्। एउटा भाइले सपना देख्नुभएछ धेरै साल अगाडि, पास्टर बाउ सपना देखे, त्यो सपनामा म त्यो परको गाउँमा गएँ, त्यहाँ त म गएर प्रभुको वचन प्रचार गर्दाखेरि त भूत आत्मा भाग्यो, लङ्गडा हिँड्यो, फेरि म बिउजेँ। मैले भने ओहो धन्यवाद भने, प्रभुलाई महिमा होस्, धन्यवाद तपाईँको सपनाको लागि, धन्यवाद मलाई फोन गर्नुभयो भने। फेरि फोन गर्छ त्यही देखे भन्छ, फेरि फोन गर्छ त्यही देखे भन्छ। मेरो बाउलाई भनिदिए कति सपना मात्रै देखेको, अब जानुहोस् न प्रचार गर्नु भन्दै। हालेलुया, हालेलुया, हालेलुया। अब सपना मात्रै देख्दै बस्ने। हालेलुया, हालेलुया। परमेश्वरले सपनामा तपाईँलाई कुनै काम गर भनेर भन्दै हुनुहुन्छ भने सपना देख्ने, उठ्ने अनि लागिहाल्ने। हालेलुया, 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 हालेलुया। अयुबको किताबमा यसरी भनेको छ, जब मानिसहरू मस्त निन्द्रामा पर्छन्, परमेश्वर सपनाद्वारा बात गर्न थाल्नुहुन्छ, तर पनि उनीहरूले बुझ्दैन। भनेको के भनेको त, परमेश्वर सपना बोलेको कति साल भइसक्यो, साथीलाई मतलबै छैन। हालेलुया, हालेलुया, हालेलुया। त्यो सपना दोहोरिएको दोहोरिएकै छ, त्यो सपना दोहोरिएको दोहोरिएकै छ, त्यो सपना दोहोरिएको दोहोरिएकै छ, साथीलाई मतलबै छैन, आ भनेर बसिरहेको छ। धेरैपल्ट नि सपनामा परमेश्वरले नि तपाईँलाई नि बोल्नु सुरु गर्नुहुन्छ। हालेलुया। कतिवटा सपनामा तपाईँलाई परमेश्वरले नि बचाउनु पनि हुन्छ। हालेलुया। कतिवटा सपनामा तपाईँलाई परमेश्वरले तपाईँको जीवनमा घट्नु आँटेको घटना पनि भन्नु सुरु गर्नुहुन्छ। हालेलुया, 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 हालेलुया। फारोले सपना देख्यो र तपाईँ जस्तै आ भनेर बसेन। उसको हृदय व्याकुल भयो, उसको हृदय बेचैनी आयो, उसले अब नि सपनाको अर्थ खोज्ने मान्छे खोज्नु थाल्यो। हालेलुया, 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 हालेलुया। अनि जुन त्यो मुख्य खुवाउने र मुख्य पियाउने थियो नि, हो त्यो मान्छेको सपनाको अर्थ योसेफले झ्यालखाना खोलिदिएको थियो। अनि एकजनाले चाहिँ सजाय भइहाल्यो, अर्को चाहिँ फेरि फर्केर राजदरबारमै पुग्यो नि त। अनि त्यो मान्छेले फारोलाई भनेका, राजा, झ्यालखानामा एउटा इजरायली छ, एउटा योसेफ भन्ने कैदी छ, त्यो मान्छेले सपना अर्थ त नि क्या दामी खोलिदिन्छ हौ, डिट्टो खोलिदिन्छ नि राजा, जस्तो सपनाको अर्थ खोल्यो नि तपाईँले मलाई त्यस्तै गर्नुभयो। त्यो मान्छेलाई बोलाइदिनुहोस् न। राजा र योसेफको भेट हुन्छ। अनि योसेफले भन्छ, तपाईँले दुईटा सपना देख्नुभयो तर अर्थ चाहिँ एउटै छ। अहिले यो देशमा 7 वर्षको सहकाल छ, त्यसपछि यो देशमा महा अनिकाल आउनेछ। अहिले नै अन्नलाई जोड्नुहोस्, अन्नलाई भण्डार गर्नुहोस्, अनि पछि आउने अनिकालमा तपाईँलाई गाह्रो हुँदैन। जब त्यो सपनाको अर्थ खोलिदिन्छ नि, फारो क्या खुसी हुन्छ। थाहा छ नि फारोले के भन्छ, ए योसेफ भाइ, तिमी जस्तो बुद्धिमान मान्छे, तिमी जस्तो परमेश्वरको आत्माले भरेको मान्छे अरू कहाँ पाउने? हालेलुया। परमेश्वरले तपाईँलाई नि पैसा दिने होइन, परमेश्वरले तपाईँलाई नि दुनियाँ दिवा कुरा दिने होइन, परमेश्वरले तपाईँलाई वरदान दिने हो, स्किल्स दिने हो, खुबी दिने हो, ट्यालेन्ट दिने हो। हालेलुया। तपाईँ भित्र भएको त्यो स्किल्सलाई तपाईँले नि डेभलप गर्नुहोस् न। म फेरि पनि मेरो चौथो पुस्तक लेख्दैछु। हालेलुया। त्यो मेरो वरदान हो। हालेलुया, हालेलुया, हालेलुया। यो बोल्ने मेरो वरदान हो। परमेश्वर सपनामा कोसँग बोल्नुभयो? फारोसँग बोल्नुभयो। सपनाको अर्थ कसले खोलिदियो? योसेफले खोलिदियो। उन्नति कसको भयो? योसेफको भयो। अब यहाँ सुन्नुहोस् है, परमेश्वर सपनामा फारोसँग बोल्नुभयो, अर्थ योसेफले खोलिदियो, उन्नति योसेफको भयो। भनेपछि परमेश्वर वास्तवमा कसको लागि चाहिँ बोल्नुभएको त? फारोको लागि कि योसेफको लागि? योसेफको लागि। तर कोसँग बोल्नुभयो? फारोसँग। किनकि त्यो देशको सबभन्दा ठुलो अधिकारी फारो थियो। परमेश्वर नि तपाईँको लागि नि यता बोल्नुहुन्छ। हालेलुया। अनि यताबाट आएको वचनलाई नि घाममा सुकाइदेऊ भन्ने होइन। हामी प्रभुलाई पाउनुभन्दा अगाडि यस्तो शब्द धेरै बोल्थ्यौँ, घाममा सुकाइदेऊ, यस्तो कुरा त्यो होइन। जब तपाईँको सेटमेन बोल्छ नि, जब तपाईँको मण्डलीको अगुवा बोल्छ नि, जब तपाईँको मण्डलीको पास्टर बुवा बोल्छ नि, हालेलुया, विनम्रतामा आउनुहोस्, नम्रतामा आउनुहोस्, घमण्डले नफुल्नुहोस्। हामी त नयाँ करणमा छौँ, पवित्र आत्मा हामीसँग पनि छ, हामीसँग पनि बोल्नुहुन्छ, तपाईँसँग पनि बोल्नुहुन्छ। र धेरैपल्ट नि तपाईँले नबुझ्ने कुराहरूमा नि परमेश्वर यता बोल्नुहुन्छ। हालेलुया, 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 हालेलुया। यता हेर्नुहोस् है, हाम्रो इन्दिरा छोरी पनि मान्छे हो, इन्दिराको छोरी आउना पनि मान्छे हो, दुईजनै मान्छे हो। तर यो दुईजनामा नि इन्दिराको उमेर अलिकति ठुलो छ, उसलाई अलिकति व्यवहार थाहा छ, परिपक्व छ, दुइटै मान्छे हो। त्यसरी नै तपाईँहरू पनि अगुवा पनि सबैजना नयाँ गरी जन्मेकै हो, सबैजना आत्मिक नै हो, तर आत्माको पनि लेभल हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। बाइबलमा नि एलिसामाथि खास्टो खसेको छ एलियाको, एलियामाथि खास्टो खसेन एलिसाको, याद गर्नु होला। हालेलुया, हालेलुया, हालेलुया। बाइबलको परमेश्वर सिस्टमको परमेश्वर हो, गोलमालको परमेश्वर होइन। एलिसामाथि नि खास्टो एलियाको खस्यो। युहन्नाको हातदेखि यीशुले किन लिनुभयो बप्तिस्मा? सिस्टम हो। किनकि यीशु ख्रिस्ट भन्दा अगाडि देख्ने सेवकाईमा युहन्ना थियो। युहन्नाले के भन्छ? तपाईँलाई मैले कसरी बप्तिस्मा दिने प्रभु, म त तपाईँको सेवक पो त, तपाईँ त मेरो प्रभु हो। प्रभुले के भन्नुभयो? अहिलेलाई यस्तै हुन देऊ। हालेलुया, हालेलुया, हालेलुया। फेरि युहन्नाले भन्छ, तपाईँको जुत्ताको लेस खोल्ने योग्यता पनि म छुइनँ प्रभु, अहिलेलाई यस्तै पुऱ्याउन दियो। जब यीशु झुक्नु भयो नि, स्वर्ग उग्रिहाल्यो त। हालेलुया, हालेलुया, हालेलुया।
झुक्नुभयो स्वर्ग उग्रियो। तपाईँ झुक्नुहोस् स्वर्ग उग्रिन्छ, घमण्डले फुलिनुहोस् छाना पनि उग्रिँदैन। हालेलुया, हालेलुया, हालेलुया। त्यो एकजना मान्छेको साथी चारजना थियो, खटियामा राखेर बोकेर लगेको छ। भिडम भिड थियो घरभरि, कहाँबाट छिर्ने छिर्ने साथीहरूले के चल्यो त, यसो सोच्यो घरको छानै भकाइदियो। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँसँग बोल्दैछु, तपाईँलाई यस्तो साथीहरू चाहिएको छ। त्यो साथीहरू उसको कस्तो माया हेर्नुहोस् त, यो त यत्तिकै एकला बोकेलाई खट्टामा यसलाई झाना कुल्टु नकुल्टु पारेर लगौँ यसलाई। हेर्नुहोस् त, त्यो बिमारीले के गर्यो, खट्टामा सुत्नु भयो आ भन्यो होला, कहाँ लगेको होला, चुला ठाउँमा लगेको। हालेलुया, हालेलुया, हालेलुया। फेरि भन्यो होला होइन कहाँ लगेको, चुला ठाउँमै लगेको। हालेलुया, हालेलुया, हालेलुया। त्यो चारजना साथीले एउटा बिमारी मान्छेलाई नि येशूको नजिक लगाइदियो। त्यो चारजना साथीले एउटा बिमारी मान्छेलाई नि छानै छोडाएर नि परमेश्वरको नजिक लगिदियो। मेरो विश्वास आज तपाईँहरूलाई नि पापको नजिक लग्ने मान्छे होइन, कन्सर्टको नजिक लग्ने मान्छे होइन, हो सिनेमा हलतिर कुदाउने मान्छे होइन, रक्सीको भट्टीमा कुदाउने मान्छे होइन, ड्रगमा कुदाउने मान्छे होइन। आज तपाईँको साथी कस्तो छ? के तपाईँको साथीले तपाईँलाई परमेश्वरको नजिक लग्दैछ? Hallelujah, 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 hallelujah. फेरि पनि योसेफले सपना देखे घरमा, किनकि त्यो घरमा परमेश्वरले योसेफलाई अधिकार दिनुभएको थियो। झ्यालखानामा पुग्यो, योसेफभन्दा ठुलो अधिकार पाएको व्यक्ति थियो, राजाको दाहिने र देब्रे हात आएको थियो, मुख्य खुवाउने र मुख्य पियाउने। जब त्यो एकजना चाहिँ फेरि उसको त्यो गुनाह, त्यो उसको त्यो अपराध सजाय माफी भएर फेरि राजाकोमा पुग्यो नि, त्यसै मान्छेले गएर भनिदिएको छ, योसेफले अर्थ सपनाको अर्थ खोल्छ राजा भनेर। सुन्नुहोस् है, सपना फारोले देख्यो, अर्थ योसेफले खोल्यो। फारो मक्ख भएको थियो होला, योसेफले अर्थ खोलिदियो भनेर फारोलाई थाहै थिएन क्या। फारोलाई प्रयोग गरेर परमेश्वरले नि योसेफको जीवनमा काम गर्दै हुनुहुन्थ्यो। Hallelujah, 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 hallelujah. यदि तपाईँको हृदय ठिक छ भने, यदि तपाईँको हृदय ठिक छ भने, यदि तपाईँले परमेश्वरलाई खुसी पार्दै बाँच्नुहुन्छ भने नि इभन परमेश्वरले नि अन्य जाति मान्छेदेखि पनि तपाईँलाई आशिष दिन्छ। गन्तीको किताब 12 अध्याय खोल्नुहोस् न। गन्तीको किताब 12 अध्यायको 1 देखि पढ्नु चाहन्छु। मोसाकी कुशी पत्नी, कुशी भनेको चाहिँ अहिले पनि इथोपिया भनेको होला। इथोपिया भनेको के हो? इथोपियनका त्यो कालो छाला हुन्छ नि अफ्रिकनहरू क्या, इथोपियन। मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा गनगन गर्नु लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। मोसाले इथोपियन केटी बिहा गरेको देखेपछि नि मिरियम र हारुनलाई मन परेन क्या, हामीलाई चाहिँ सिकाउने परमेश्वरको बारेमा, आफू चाहिँ कुशी बिहा गर्ने यो मोसाले त पक्का ठिक पार्नुपर्छ यसलाई भने। लु हेर्नुहोस् त, फेरि आफ्नै घरको मान्छेले तिनीहरूले भने के परमप्रभुले केवल मोसाद्वारा मात्रै बोल्नु भएको छ? भन्नुहोस् त, के परमप्रभुले केवल मोसाद्वारा मात्रै बोल्नु भएको छ? अब सुन्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ के भन्दैछ यहाँनिर, के परमेश्वरले मोसादेखि मात्रै बोल्नुहुन्छ? के परमेश्वरले हामीदेखि बोल्नुहुन्न? यहाँ त्यही भन्छ, सुन्नुहोस् है, के परमप्रभुले केवल मोसाद्वारा मात्रै कुरा गर्नुभएको छ? कि उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो अरे। यहाँ के भन्छ मिरियम र हारुनले, यसले नि हामीलाई चाहिँ पुरा सिकायो, आफू चाहिँ हेर त हारुन इथियोपियाको केटी कुशी पत्नी बिहा गरायो, यसलाई ठिक पार्नुपर्छ। के परमेश्वर मोसादेखि मात्रै बोलेको छ? के परमेश्वर हामीदेखि बोलेको छैन? ध्यान दिएर सुन्नुहोस् है कुरा। परमेश्वर मोसादेखि बोल्नुहुन्थ्यो। भन्नुहोस् त, परमेश्वर मोसादेखि बोल्नुहुन्थ्यो। परमेश्वर मिरियम र हारुनदेखि पनि बोल्नुहुन्थ्यो। यता हेर्नुहोस् है, हुन त नि परमेश्वर मोसादेखि पनि बोल्नुहुन्थ्यो र परमेश्वर मिरियम र हारूनदेखि पनि बोल्नुहुन्थ्यो, तर मिरियम र हारूनदेखि पनि परमेश्वर बोल्नु भएको भए तापनि नि परमेश्वरले अभिषेक चाहिँ नि अधिकार चाहिँ नि मोसालाई दिएको थियो। हालेलुया। यसलाई भन्छ परमेश्वरले अभिषेक गरेको अभिषेक छ। यसलाई भन्छ स्वर्गले राखेको अधिकारी पाएको व्यक्ति। यसलाई भन्छ परमेश्वरले खडा गरेको व्यक्ति। हालेलुया, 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 हालेलुया। अनि परमप्रभुले यो कुरा सुन्नुभयो अरे। कसले सुन्नुभयो अरे? कि मोसाले? कसले सुन्नुभयो? यिनीहरूले कुरा कसको गर्दै थियो, तर कसले सुन्नुभयो? हेर्नुहोस् त परमेश्वरको माया आफूले खडा गरेको व्यक्तिको लागि। हेर्नुहोस् त परमेश्वरको आदर आफूले अभिषेक गरेको व्यक्तिको लागि। मिरियम र हारूनले मोसाको कुरा काट्दै गरेको, मिरियम र हारूनले मोसाको गल्ती कोट्याउँदै गरेको, मिरियम र हारूनले मोसालाई निच देखाउँदै गरेको कुरा नि परमप्रभुले सुन्नुभयो अरे। मोसा चाहिँ पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति थिए। परमप्रभुले तुरुन्तै, हेर्नुहोस् त, तुरुन्तै, तुरुन्तै, किन तुरुन्तै? परमेश्वरलाई नि जब परमेश्वरले खडा गरेको व्यक्तिको विरुद्धमा अर्को मान्छेले कुरा काट्छ, अपमान गर्छ नि, त्यो कुरालाई परमेश्वरले नि आलटाल गर्नुहुन्न, तुरुन्तै डिल गरिहाल्नुहुन्छ। यो कुरा मिलाइहाल्नुपर्छ। हालेलुया। अहिले पनि मण्डलीमा जब विश्वासी र पास्टरको बिच दायाँ बायाँ दायाँ बायाँ हुन्छ नि, यो कुरालाई बेसी तन्काउनु हुँदैन। हालेलुया। एउटा बुद्धिमानी परिपक्व विश्वासी खडा भएर, ए भाइ छ्या, यस्तो सानो कुरामा मन दुखाउने, हाम्रो पास्टर बाबु हो त, हामीले आदर गर्नुपर्छ। उहाँ पनि मान्छे हो, गल्ती भयो होला, फर्गिभ गर्नुपर्छ। हालेलुया। के मण्डलीमा कोही मान्छे परिपक्व हुँदैनन्? के मण्डलीमा कोही मान्छे परिपक्व विश्वासी हुँदैनन्? हालेलुया। मण्डलीमा कोही न कोही त परिपक्व विश्वासी हुन्छ हुन्छ। हो, त्यो परिपक्व विश्वासीले गएर नि त्यो फर्किँदै गरेको काँचो आत्मामा बच्चा दुधै विश्वासीलाई नि च्याप्पै समातेर सम्झाइहाल्नुपर्छ। त्यसो नगर्नुहोस्, उहाँ मण्डलीको पास्टर बाउ हुनुहुन्छ। हालेलुया। हो, उहाँले गल्ती गर्नुभयो होला, क्षमा दिनुहोस्, तर उहाँको एगेन्स्टमा कहिले नउठ्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। मेरो विश्वासी, आज म तपाईँसँग बोल्न चाहन्छु। यो मेरो वचनको टपिक त होइन, तर ध्यान दिएर सुन्नुहोस्। कतिजनाको नि पोल सार्ने बानी हुन्छ। बिजुलीको पोल सारेको भए त लाइन आउँथ्यो, तर मान्छेको पोल सारिन्छ क्या। पोल सार्ने बानी नै एकदम घिरेस्टिक हो, एकदम घिनलाग्दो बानी हो। यो पोल सार्ने कुराले नि परिवार भत्किन्छ। यो पोल सार्ने बानीले नि सम्बन्ध बिग्रिन्छ। यो पोल सार्ने बानीले नि मान्छेको झगडा पर्छ। तपाईँलाई एउटा सच्चै कुरामा भनौँ, मान्छेले गर्ने डरलाग्दो पापहरूमा एउटा पाप चाहिँ नि पोल सार्नु हो। पोल सारिदिइहाल्ने। ल, उदाहरणको लागि किरणको बारेमा मैले अलिकति केही नराम्रो कुरा मैले सोनियालाई भने अरे। यदि सोनिया नि आत्मामा परिपक्व हुनुहुन्छ भने नि सोनियाले नि त्यो कुरा नि यहीँ राखिदिन्छ। उसले कहीँ गएर बजारमा हल्ला फिजाउँदैन। तर यदि सोनिया छोरी आत्मामा काँचो छ र उसको हृदयमा मैला छ भने नि अब जान्छ अनि अलिकति थपिदिइहाल्छ। पास्टर बाउले त तपाईँलाई त किरणलाई त। अब किरणले फेरि के गर्दै गर्छ? किरणले मसँग फेस टु फेस गर्दैन। यदि किरणमा पनि त्यो आत्मिक परिपक्वता थियो भने उसले मलाई डाइरेक्ट कल गर्थ्यो, अनि किरणले नि मलाई र सोनिया छोरीलाई टेबल टक गर्थ्यो। भनेको हो कि होइन? यहाँनिर पोल सार्ने मान्छेले पोल सार्दियो भने नि सुन्ने मान्छे पनि त्यस्तो छ फेरि, उता भेट्नु नि, अब आओ हामी सँगै बसेर छलफल गरौँ भन्छ बाइबलले। परमेश्वरले त मान्छेलाई छलफलमा बोलाउनुहुन्छ, छलफल गरौँ न हो, तिमीहरूको पाप रातो भए तापनि सेतो पारिदिन्छु। हालेलुया। पोल सार्ने त त्यस्तै, पोल सुनेर बिच्किने झन् त्यस्तै। थाहा छ बाइबलले के भन्छ? धन्य हुन् ती जसले मेलमिलाप गराउँछ, किनभने तिनीहरू परमेश्वरको सन्तान गरिजानेछ। हालेलुया, हालेलुया, हालेलुया। मलाई त ध्यान दिएर हेर्नुहोस्, पोहोर सार्नुभन्दा अगाडि सोच्नुहोस्, तपाईँले पोहोर सार्दाखेरि त्यहाँ झगडा बढ्छ, सम्बन्ध बिग्रिन्छ। हामी कुरा नबोकौँ, बोक्ने छ भने बहिनी अभिषेक बोकौँ। हालेलुया। परमेश्वरको वचन बोकौँ, छुटकारा बोकौँ। हालेलुया। कुरा बोकेर खतम। यता गयो, सुन्यो, एन्टिना ठाडै हुन्छ, सबै टिपिहाल्छ। अब काम केही छैन, काम भए पो फुर्सद पनि छैन त नि। अब कामै छैन, उसको त फुर्सदै फुर्सद, साँच्चै भनेको। अब काम छैन नि त, अनि त्यहाँदेखि मात्रै फुर्सद, अनि एन्टिना, अनि यता सुन्यो, माधवको सुन्यो, समर्पणलाई भनिदियो, समर्पणको सुन्यो, निरुलाई भनिदियो, निरुको सुन्यो, पास्टरनी आमालाई भनिदियो, अनि पास्टरनी आमाको सुन्यो, सिलासलाई गएर भनिदियो। अनि यहाँ पास्टर त खुसी त भित्र भित्रै अनि मण्डलीमा त एउटा नबोल्ने, अर्को नबोल्ने, अर्को नबोल्ने, अर्को नबोल्ने। निमालाई थाहै छैन, पास्टर बाबालाई थाहै छैन, जोलाई थाहै छैन, कवितालाई थाहै छैन, त्रिजालाई थाहै छैन। अनि यो कसले गर्यो? एकजना व्यक्तिले गर्यो, जसले एन्टिना ठाडो पारेर हिँड्छ। ल, परमप्रभुले तुरुन्तै मोशा, हारुन र मिरियमलाई भन्नुभयो। मलाई किन हाँस उठ्दैछ आज? तिमीहरू तिनैजना भेट हुने पालमा हो, तिमीहरू तिनजना मेरो उपस्थितिमा हो, अब म तिमीहरूको फैसला गर्छु। हालेलुया। ती तिनैजना आए, तर परमप्रभु बादलको खाँबोमा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए नि तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। ओ हो my Jesus, यो शब्दको गहिरालाई बुझ्नुहोस्। अब मेरो कुरा सुन। के भनेको त परमेश्वरले? अघि बोली छैन, अब मलाई बोल्नु दे। अघि जे पाइ त्यो बोली छैन मोसाको विरुद्धमा, अब मलाई बोल्नु दे। मैले मोसालाई कति वास्ता गरेको छु, अब तँलाई बताउँछु म, सुन तिमीहरू, अब मेरो कुरा सुन। जब तिमीहरूको बीचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरो दास मोसासित त म त्यस्तो गर्दिनँ, त्यो त मेरो सबै घरानामा विश्वासी छ। हालेलुया। त्यससँग म गुप्त रीतिले होइन, आम्ने सामने प्रश्न कुरा गर्छु र त्यसले मेरो स्वरूप हेर्छ। हालेलुया। यो परमेश्वरले के भन्दै हुनुहुन्छ? अगमवक्ता कोही छ भने चाहिँ म त्योसँग नि सपनामा बोल्छु, तर मोसा त त्योभन्दा माथि छ। ऊ त मेरो लागि सबैभन्दा विश्वासयोग्य छ। उसँग त म नि आम्ने सामने बोल्छु, उसले त मेरो स्वरूपलाई हेर्छ। यो वचन सुन्दै गर्दाखेरि पवित्र आत्माले तपाईँहरूलाई परमेश्वरले अधिकार दिएर राखेको व्यक्तिलाई तपाईँले कस्तो व्यवहार गर्नुपर्ने हो, तपाईँले कुन नजरले हेर्नुपर्ने हो, यो बुझाइदिनु भएको होस्। हालेलुया, हालेलुया, हालेलुया। अनि यो यहाँ बस्ने व्यक्तिको लागि होइन सोनिया छोरी, यो चाहिँ तपाईँहरूकै लागि हो। हालेलुया, हालेलुया, हालेलुया। अनि तिमीहरूको विरुद्धमा परमप्रभुको क्रोध दन्कियो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। पालमाथिबाट बादल हट्ने बित्तिकै मिरियम कुष्ठरोग लागेर सेती भइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी देखे। हेर्नुहोस् न, मिरियमलाई कुन रोग लाग्यो? हारुनलाई लागेन। फेरि पाप त फेरि हारुनले पनि गरेको थियो। हारुनलाई किन लागेन भन्दा नि, हारुन त्यो बेला पुजारी थियो। परमेश्वरले पुरानो करारमा पुजारीलाई पनि अभिषेक गर्नुभएको हुन्छ। क्रोध त आयो कि, तर परमेश्वरको अभिषेकले उसको रक्षा गरिदियो। अभिषेक चान्चुने कुरा होइन। जसको कान छ त्यसले सुन्नुहोस्, अभिषेक चान्चुने कुरा होइन। हालेलुया, हालेलुया, हालेलुया। अभिषेक चान्चुने कुरा होइन। यसको मतलब अभिषेक त जन पनि चान्चुने कुरा होइन।
यो अभिषेक किनेर पाइँदैन छोरी, यो अभिषेक नि डुलेर पाइँदैन, यो अभिषेक त नि परमेश्वरले स्वर्गबाट नि खन्याउने कुरा हो। हालेलुया, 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 हालेलुया। उमेरमा सानो होस् कि ठुलो होस्, कालो होस् कि गोरे होस्, पढेको होस् कि नपढेको होस्, यदि परमेश्वरले अभिषेक गरेर राखेको हो भने नि ऊ भित्र भएको परमेश्वरको अभिषेकको खातिर नि उसको विरुद्धमा नि नभन्नुहोस्। सिक्किममा थिए, एउटा भाइको मण्डलीमा मलाई स्वागत गर्दाखेरि म छक्कै परेँ। त्यो भाइले त्यो शब्द प्रयोग गर्नुभयो, म कस्तो छक्कै परेँ क्या। हामी यति बेला आदरणीय पास्टर बाउ पास्टर बोनीलाई आदर गर्न चाहन्छौँ, किनकि हामीले उहाँलाई आदर गर्दै गर्दाखेरि चाहिँ हामी पास्टर बाउभित्र हुनुभएको परमेश्वरलाई आदर गर्नेछौँ भन्नुभयो। Hallelujah, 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 hallelujah. अनि यति मात्र होइन, म चाहन्छु तपाईँहरूले अब मलाई मात्र होइन, एक अर्कालाई पनि आदर गर्नुहोस्। मनकुमारी छोरीलाई आदर गर्दै गर्दाखेरि तपाईँले नि यीशुलाई आदर गरेको। यीशुले के भन्नुभयो? म झ्यालखानामा थिएँ भेट्नु आएन, भोकै थिएँ भेट्नु आएन, नाङ्गै थिएँ वस्त्र पनि ल्याएन। अनि मान्छेले भन्छ, प्रभु तपाईँले कहिलेको कुरा गर्नुभएको? ए तिनीहरूलाई जे जे गरेनौ मलाई पनि गरेनौ, जे जे गर्यो मलाई पनि गर्यो। हालेलुया, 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 हालेलुया। अन्तिममा परमेश्वरले आदमलाई बनाउनु भयो, आदम भित्रबाट हव्वालाई निकाल्नु भयो। तपाईँलाई म सोध्न चाहन्छु, जसले वचन बुझेको छ, आदम र हव्वामा शिरको अलिक साह्रो नयाँ करारले के भन्छ? पति र पत्नीमा शिर को भन्छ? यसको मतलब आदम र हव्वा मध्ये परमेश्वरले अधिकार कसलाई दिनुभएको थियो? हजुर, आदमलाई। परमेश्वर कोसँग बोल्नुभयो? आदमसँग। यो फल नखा। शैतान कोसँग बोल्यो? हव्वासँग। गहिरो कुरा भर्खरै भने आत्मामा परिपक्व हुनेले कुरा समातिहाल्नुहोस्। परमेश्वरले अधिकार कसलाई दिनुभएको थियो? आदमलाई। उहाँ कोसँग बोल्नुभयो? आदमसँग बोल्नुभयो। परमेश्वरले अधिकार दिनुभएको थियो आदमलाई, परमेश्वर आदमसँगै बोल्नुभयो। शैतान हव्वासँग बोल्यो। शैतानलाई अधिकार पाएको व्यक्तिसँग बोल्नु पनि मन पर्दैन, बरु तल तलको मान्छे कान भर्नु मनपर्छ। हालेलुया। को कोले बुझ्दै हुनुहुन्छ? शैतानलाई थाहा छ यता बोल्यो भने त्यसले मेरो सिस्टम बुझिहाल्छ, यता यता बोलिदिन्छ, तिमीहरूको पास्टरको कुरा नसुन, ए मैले त्यो थाहा छ, यस्तो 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 यस्तो। अर्को कुरा लु, जब पाप गर्यो नि आदम र हव्वाले, परमेश्वर आउनुभयो कि भएन? के भन्दै आउनुभयो? My Jesus glory. याद गर्नुहोस् है, यो डिप कुरा हो, पहिलोपल्ट बोल्दैछु। जब पाप गर्यो नि, ए हव्वा भन्दै आउनु भएन, ए आदम त कहाँ छेस्? ऊ हालेलुया। परमेश्वरले नि अधिकार दिएको व्यक्तिलाई नि अर्कै रूपले इज्जत गर्नुहुन्छ क्या, किनकि उहाँको राज्यको सिस्टम हो। हालेलुया। अनि परमेश्वर चाहना गर्नुहुन्छ क्या, मैले अधिकार र मैले अभिषेक गरेको व्यक्तिलाई जसरी मैले आदर गर्छु नि, सम्पूर्ण मण्डलीले, सम्पूर्ण विश्वासीले त्यसरी आदर गरोस्। हालेलुया, हालेलुया, हालेलुया। शैतानलाई थाहा थियो क्या, आदमलाई चिपाल्नु गाह्रो छ। कसले बुझ्दै हुनुहुन्छ? लु एउटा कुरा लु, फल सुरुमा हव्वाले खायो कि आदमले खायो? हव्वाले खायो। त्यो ठाउँमा आदम थिएन नि, त्यही भएर त हव्वाले लगेर फेरि खाऊ भनेको थियो। शैतानलाई थाहा छ क्या, मैले छल्नु हो भने चाहिँ नि अधिकार नपाएका व्यक्तिलाई छल्नु सजिलो छ। शैतानलाई थाहा छ क्या, मैले कुरा बिगार्नु हो भने चाहिँ नि यहाँ बिगार्नुपर्छ। शैतानलाई थाहा छ क्या, मैले भत्काउनु भने चाहिँ नि यहाँ तल तल भत्काउनु पर्छ, माथिकोले त मेरो कुरा टेर्दैन। आदमलाई गएर भनेको आदमले खाँदैन थियो क्या मुना, किनकि आदमलाई थाहा थियो क्या परमेश्वर नखा भनेको थियो भनेर। हालेलुया। शैतानलाई पनि थाहा थियो नि त, आदमले खाँदैन, गाह्रो छ यसलाई, यसलाई चिपाल्नु निकै गाह्रो छ। चिपाल्नु भनेको आजकल चाहिँ चिपाल्नु भन्छ नि त सर्टकटमा। अनि हवाला गरेर ओए के छ, ठिक छ, यता आउनु, ए तिमी यहाँ दुनियाँ कहाँ पुगिसक्यो, कहाँ यसो हुन्छ नि, खाइरह न, यो खाऊ त, तिमी त परमेश्वर जस्तै हुन्छौ, ला भनेर खाइदिइहाल्यो। परमेश्वरको राज्य सिस्टममा चल्छ। हालेलुया, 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 हालेलुया। अन्तिममा के परमेश्वर तपाईँसँग बोल्नुहुन्न? बोल्नुहुन्छ। तर तपाईँको परिवारमा एकजना कोही त्यस्तो व्यक्ति होला जसले तपाईँको परिवारमा सबैभन्दा बढ्ता परमेश्वरलाई खोज्छ होला, त्यो व्यक्तिसँग परमेश्वर धेरै बात गर्नुहुन्छ। अनि त्यसको पछाडि सिङ्गो मण्डलीको लागि परमेश्वरको आत्मा जहिले पनि यताबाट बोल्नुहुन्छ। हालेलुया। यो सेटिङ हो। अनि आत्मामा परिपक्व हुने विश्वासीहरूले मात्रै नै यो कुरालाई सहन्छ। आत्मामा काँचो छन् भने नि यो हप्ता पास्टर बाबुले मलाई नै घोचेको, नाम मात्र त भनेन नि, बरु नामै भनेको हुन्थ्यो नि, म थाहा पाउँदिनँ इन्दिरा, मलाई नै भनेको, म त जान्न, म त जान्न। अर्को हप्ता त यहाँ सुन्नुहोस् ल, मेरो काम नि तपाईँले कस्तो वचन सुन्न चाहनुहुन्छ त्यो बोल्ने काम होइन। मेरो काम नि तपाईँलाई कस्तो वचन सुन्न खाँचो छ त्यो बोल्ने काम। हालेलुया। मेरो काम तपाईँलाई कस्तो वचन सुन्न इन्ट्रेस्ट छ त्यो बोल्ने काम होइन। मेरो काम तपाईँलाई कुन वचन सुन्न आवश्यकता छ त्यो काम हो। हालेलुया, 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 हालेलुया। अनि आत्मामा परिपक्व हुने विश्वासीले मात्रै नि सुधारको वचन बोल्यो भने नि खुसी हुन्छ। अनि घरमा गएर कुरा गर्छ, आज पास्टर बोले कस्तो च्यालेन्जको वचन बोल्नुभयो, हो बुढी म यहाँ चुकेको छु, हो बुढो म यहाँ चुकेको छु, भाइ आज चाहिँ पास्टर बोल्ने च्यालेन्जको कुरा बोल्नुभयो, अब हामी नयाँ हुनुपर्छ। हालेलुया।